हिन्दू महिला दिदीबहिनीहरूको प्रमुख चाडका रूपमा पनि यस दिनलाई लिइन्छ। विशेष गरेर पार्वतीले चाहिँ शिवजी जस्तै श्रीमानको लागि व्रत बसेको, निराहार व्रत बसेकाले चाहिँ त्यही धार्मिक मान्यता पनि चलिआएको छ। त यद्यपि पछिल्लो समय चाहिँ त्यो मान्यता चाहिँ बिस्तारै परिवर्तन भएर आफूलाई पनि हो यो तीज भन्ने बिस्तारै यो परम्परा पनि हामीले पाइरहेका छौँ। हामी तीज होइन, हरितालिका तीज देशमा विदेशमा भएका महिला दिदीबहिनीहरूले चाहिँ यो दिनलाई एकदम विशेष उत्सवका साथ मनाउनुहुन्छ, विशेष दिन पनि हो। जस्तै आजको दिनको मान्यता, धार्मिक विश्वास चाहिँ यहाँको चाहिँ के हो?
म त अब पहिला परम्परामा चाहिँ खास श्रीमानको लामो आयुष होस् भनेर व्रत लिने थियो होइन चलन। तर अहिले चाहिँ मलाई के लाग्छ भने आफ्नै लागि पनि हो, किनभने आफ्नो स्वास्थ्यको लागि पनि एक दिन हामीले खाली पेट भएर व्रत बस्दाखेरि आफ्नै स्वास्थ्य नै ठिक हुन्छ भनेर मलाई चाहिँ एकदम मनै आनन्द हुन्छ। त्यही भएर मैले आफ्नै लागि लिएको व्रत हो।
जस्तै अब यो तीजको दिन व्रत बस्ने भन्दाखेरि चाहिँ श्रीमानको लामो आयुको लागि, दीर्घायुको लागि भन्ने पनि छ होइन?
छ भने होइन, फरक बिल्कुल गलत हो, त्यो चाहिँ गलत हो। म चाहिँ किन गलत भन्छु भने 365 दिनमा हामीले एक दिन बस्दाखेरि खासै भने म चाहिँ आफ्नो स्वास्थ्यको लागि बसेको हो। किनभने अब हामीले एक दिन खाली राख्यो भने अब हामीले कुनै पनि काम गर्दाखेरि लोड हुन्छ नि, त्यस्तै हाम्रो स्वास्थ्यमा पनि अब सधैँ खाइरहेको हुन्छ। एक दिन उ गऱ्यो भने हाम्रो पाचन प्रक्रियालाई त्यसलाई चाहिँ सहज बनाउन सक्छ। एक दिन उसले चाहिँ हाम्रो भित्रको मिसिनले सफा गर्छ, त्यसैको लागि हो। र आफ्नो आयुको लागि बसेको, आफूलाई आफ्नो स्वास्थ्यको लागि बसेको हो। यो श्रीमानको लागि भनेर एउटा परम्परा चाहिँ हो। खासै घर परिवारको सुख शान्ति होस् तीजले भनेर पनि बसेको हो, तर खास भनेर आफ्नो स्वास्थ्यको लागि बसेको है म चाहिँ।
जस्तै यो यहाँले भन्नुभयो जस्तै समय परिवर्तन भएसँगै यसको मनाउने हाम्रो संस्कृतिमा पनि थोरै परिवर्तन भएको छ।
ठिक छ।
यो परिवर्तनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? सकारात्मक हो कि नकारात्मक हो कि समाजलाई कता लग्छ यसले चाहिँ?
होइन, सकारात्मक पनि छ, राम्रो पनि छ होइन। अब तर कस्तो भने नकारात्मक चाहिँ गर्नु भएन, त्यो चाहिँ आफूले सोचेर गर्नुपर्छ होइन, सबै कुरा होइन। पहिलाभन्दा त धेरै राम्रो छ।
त्यसो भए हाम्रो समाज चाहिँ परिवर्तनशील छ, परिवर्तन पनि भइरहेछ। अब हामीले पहिला चाहिँ तीज चाहिँ श्रीमानको लामो आयुको लागि बस्ने भनेर एउटा चाहिँ अलिकति पेट्रियाटिक पितृसत्तात्मक सोचलाई अलिकति प्रोत्साहन गर्यो अथवा त्यसलाई बढुवा दियो कि भन्ने पनि थियो, तर अहिले चाहिँ बिस्तारै आफूलाई पनि हो भन्ने कुरा पनि आइरहेछ। यसलाई चाहिँ यहाँले कसरी कम्पेयर गरेर हेर्नुहुन्छ?
म चाहिँ के भन्छु भने हामीले व्रत बस्दैमा श्रीमानको आयु लामो हुने होइन, यो एउटा हाम्रो भ्रम मात्रै हो कि मान्छेलाई त्यो बन्देजमा पार्नको लागि पहिलाको जुन हाम्रो रीति थियो नि, यस्तो गऱ्यो भने श्रीमानको आयु लामो हुन्छ। जुन दिन जन्मिसकेका हुन्छौँ नि त्यही दिन भावीले आयु त हाम्रो तोकिसकेका हुन्छ, श्रीमान होस् या श्रीमती होस् है, त्यो आयु लामो हुने होइन। यो जति पनि धार्मिक हामीले गर्छौँ आफ्नो परिवारलाई सन्तोष होस्, राम्रो होस्, परिवारमा शान्ति होस् भनेर लिने हो। आयु लामो हुने भनेर यो चाहिँ नि मलाई अलि विश्वास लाग्दैन।
त्यसो भए अहिले तीज मनाउने यो जुन प्रचलन छ अलिकति फेरियो कि भन्ने खालको आलोचनात्मक टिप्पणी पनि भइरहेछ। यसमा चाहिँ यहाँले यो सन्दर्भलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो अब समय परिस्थिति अनुसार चेन्ज हुँदै जानु पनि पर्छ, किनकि जति बेला चाहिँ मैले पनि तीजको व्रत 11 वर्षदेखि लिएको हो, तर त्यो मेरो स्वइच्छाले लिएको, मामुहरूले लिँदाखेरि मामुहरूले लगाएको पहिरनहरू अनि मामुहरूले त्यो व्रत बस्दाखेरि सबैजना भेला भएर त्यो संस्कार चाहिँ अब अहिले आएर मलाई संस्कार जस्तो लाग्छ। त्यतिखेर त रमाइलो त्यो माहौल देख्दाखेरि चाहिँ म पनि बस्छु भनेर म पनि 11 वर्षदेखि बसेको हो। त्यतिखेर मामुहरूले चाहिँ रातभरि दिउँसभरि चाहिँ पानी नखाएर चाहिँ व्रत बसेर बिहान चाहिँ गुरु आएर चाहिँ पूर्णपात्रो गरेर जुन चाहिँ पानी चाहिँ मेरो बुबासँग लिबक्सिन्थ्यो। तर अहिले आएर चाहिँ अब स्वास्थ्य स्थितिले गर्दा महिलाहरू पनि आफ्नो भनौँ न एउटा काम गर्ने माहौल सिर्जना भयो, काम गर्नु पर्यो, आफ्नो घरभन्दा बाहिर जानु पर्यो। यथार्थतामा भन्नुपर्दा चाहिँ काम नगरिकन अहिलेको सामाजिक परिवेशहरू चाहिँ हामी पारिवारिक रूपलाई चाहिँ राम्रो बनाउन सक्दैनौँ। महिला र पुरुष स्वयं बराबरीले काम गर्नुपर्ने यथार्थता छ। त्यही कारणले गर्दा यो चेन्जेसहरू चाहिँ धर्ममा संस्कारमा के राम्रो चेन्जेसहरू चाहिँ ल्याउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
साह्रै रमाइलो लाग्छ, खुसी लाग्छ। धेरै रातै पहेँलै हुनुभएको छ। आफ्नो आफ्नो पीडा मर्काहरू होइन, पीडा मर्काहरू नि बुझाउन पाउनु भएको छ गीत गाएर पनि होइन। अनि त्यो नि भयो, नाच्न पाइयो, खुला छ अहिले हामीलाई। हामी अब पछि गीत गाउन पाइँदैन। आज चाहिँ म त गीत गाउन जान्छु है भन्न पाइयो घरबाट, आज म नाच्न जान्छु भन्न पाइयो। दिदीबहिनीहरूलाई धेरै राम्रो छ, खुसी छ, खुला छ।
आजको दिनको विशेषता भने अब हामी हिन्दू धर्मावलम्बीले पहिलादेखि नै गरिआएको यो होइन, हाम्रो मनमा एकदमै आस्था छ भगवान्प्रति। अनि आज एक दिन आफ्नो स्वास्थ्यको लागि पनि, आफ्नो देशको लागि पनि र यो सबै राम्रो होस् भनेर हामी चाहिँ प्रार्थना गर्न आएको छौँ। सुख शान्ति होस्, राजनीतिक स्थिरता होस्, सबैले सुख पाउन् होइन, हाम्रो त्यही त हो नि नेपाली भएको चाहना।
हामीले महिला दिदीबहिनीहरूसँग कुराकानी गरेका छौँ। आजको दिनको विशेषता, धार्मिक महत्त्व र उहाँहरूले आजको दिनलाई कसरी मनाइरहनु भएको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँहरू पनि सम्पूर्णमा हरितालिका तीजको शुभकामना। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। क्यामेरामा प्रभात थापा र मैलसा अर्याललाई बिदा दिनुहोस्। नमस्ते।